सबैभन्दा पछिल्लो पटक सम्मानित सर्वोच्च अदालतबाट जुन आदेश आयो, म त्यसलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, त्यसलाई न्यायालयले इगोको भाषामा, इगोका शब्दमा नलिकन त्यसबाट पछाडि हटोस्।
आज एक यस कारणले हुनु परेको छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हनन हुन नदिनका निम्ति, निर्बाध रूपमा पत्रकारिता गर्न पाउनका निम्ति आज हामी एक ठाउँ उभिनु परेको छ।
प्रेसले देखेको कुरा लेख्दै जाने हो। देखेको कुरा लेख्दै जाँदाखेरि आफूले देखेको सत्य लेख्दा त्यो सत्ता पनि हुनसक्छ, प्रतिपक्ष पनि हुनसक्छ।
विशेष गरेर न्यायालयबाट भएको कन्टेन्ट हटाउने, फौजदारी अभियोगमा पत्रकारहरूले गरेका कामहरूलाई अनुसन्धान गराउने कुरा हाम्रा लागि स्वीकार्य हुन सक्दैन।
गत वर्ष 64वटा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता घटना भएछन्।
पत्रकार सदैव प्रतिपक्ष भन्नुको अर्थ सदैव जनताको पक्षमा हो, सदैव रूपान्तरणको पक्षमा हो, सदैव सामाजिक न्यायको पक्षमा हो।
केही हामीले अहिले पछिल्ला केही दृष्टान्तहरूले नेपालको प्रेसलाई हामी सबैलाई झस्काएको छ। म सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा आग्रह ध्यानाकर्षण गराउन चाहन्छु, गृह मन्त्रालयले संरचना नै निर्माण गरेर 77 जिल्लामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने जुन एउटा संरचनाको परिकल्पना आयो, हामीले त्यसको प्रतिवाद गरेपछि सरकारले केही घन्टाभित्रै त्यसलाई फिर्ता लिएको छ। त्यो प्रतिबद्धताको हामी उच्च प्रशंसा गर्छौँ, हामी आभार प्रकट गर्न चाहन्छौँ। तर त्यस्ता खालका मनसायहरू पटक पटक झ्याल र झस्केलाबाट किन आउँछ भन्ने प्रश्न पनि आज यो मञ्चबाट गर्न चाहन्छु। त्यसै गरी पत्रकारले गरेका कमजोरी गल्तीलाई, एकजना पत्रकारले गरेको गल्तीलाई समग्र पत्रकारितालाई नै कुण्ठित गर्ने किसिमबाट केही नजिरहरू स्थापित गर्ने प्रयासहरू पछिल्ला दिनहरूमा हामीले महसुस गरेका छौँ। विशेष गरेर न्यायालयबाट भएको कन्टेन्ट हटाउने, फौजदारी अभियोगमा पत्रकारहरूले गरेका कामहरूलाई अनुसन्धान गराउने कुरा हाम्रा लागि स्वीकार्य हुन सक्दैन। पत्रकारिता कर्मलाई नियमन गर्ने फौजदारी कानुन होइन। फौजदारी कानुनबाट गरिने कुनै पनि कारवाहीको हामी अस्वीकार गर्छौँ, प्रतिवाद गर्छौँ र हामी त्यसलाई अवज्ञा पनि गर्छौँ भन्ने पनि म यहाँ राख्न चाहन्छु। हामीले पनि न्यायालयका न्यायिक मनहरू पनि, न्यायिक मनबाट आएका फैसलाहरू पनि हामीले देखेका छौँ। गल्ती पत्रकारिता क्षेत्रबाट हुन सक्छ, तर त्यसलाई सच्याउने तत्परता पनि हामी आफै स्वयं राख्छौँ। प्रचलित विधि पद्धति र मान्यताभन्दा बाहिर गएर गरिने कुनै पनि नियम, कुनै पनि नियमन अथवा बनाउने नजिरहरूलाई हामी स्वीकार गर्न सक्दैनौँ।
गर्वका साथ लेख्न पाइयोस्, त्यो काम गरिदिनुहोस् म आग्रह गर्न चाहन्छु। र नेपाली प्रेसले विदेशका राष्ट्रपति, विदेशी प्रधानमन्त्रीलाई पुज्ने, आफ्ना देशका राष्ट्रपति र प्रधानमन्त्रीलाई अपमान गर्ने जुन शैली हामीले अपनायौँ त्यो ममा पनि लागू छ। हामी सबैले त्याग्न सकौँ। यति कुरा राखेर अहिले साथीहरूले अगाडि राख्नुभयो प्रेस स्वतन्त्रताको विषय। सबैभन्दा पछिल्लो पटक सम्मानित सर्वोच्च अदालतबाट जुन आदेश आयो, म त्यसलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, त्यसलाई न्यायालयले इगोको भाषामा, इगोका शब्दमा नलिकन त्यसबाट पछाडि हटोस्, किनकि न्यायालयको भाषा हेर्दा लाग्छ मेरा विरुद्ध कसैले आँखा ठडायो भने तेरो आँखा फुटाइदिन्छु भन्ने खालको छ। म आग्रह गर्न चाहन्छु नेपाली प्रेस सम्मानित न्यायालयमा रहनुभएका महानुभावहरूलाई विनम्रता साथ आग्रह गर्न चाहन्छु, हामी टसल गर्न चाहँदैनौँ, हामी लड्न चाहँदैनौँ, तर कसैका अगाडि शिर झुकाएर नेपाली प्रेसले आत्मसमर्पण गर्छ भनेर कसैले सोच्नु भएको छ भने सडकमा ढलेर मर्न तयार छौँ, तर छोड्न तयार छैनौँ। यति कुरा चाहिँ प्रष्ट भाषामा म भन्न चाहन्छु। त्यसैले न्यायालयप्रति मेरो एउटा, न्यायालयले अङ्ग्रेजी मात्रै बुझ्छ अरे, किनकि फैसला विदेशीकै सारेको देखाएको छु। त्यसैले मैले न्यायालयलाई बुझ्ने भाषामा भन्न चाहन्छु, there is little difference between self-confidence and arrogance. I can do it, it is belief. Only I can do it, it is arrogance. अर्थात् आत्मविश्वास र घमण्डमा थोरै मात्रै फरक हुन्छ। म गर्न सक्छु, यो मेरो विश्वास हो, म मात्रै गर्न सक्छु, यो मेरो घमण्ड हो। न्यायालयले यो कुरा त्यागोस्। साथसाथै म अर्को मुलुकका राजनीतिक दलहरू हामी सबैले भन्न चाहन्छु, mistake is a single page of life, but relation is complete book, so don't close full book for single page. अर्थात् गल्ती जिन्दगीको एउटा पाना हो भने सम्बन्ध जिन्दगीको पुरा सम्बन्ध हो। त्यसैले एउटा गल्तीलाई तपाईँ हेरेर सिँगै सम्बन्ध तोड्नुहुन्छ कि तपाईँले त्यसलाई करेक्सन गर्नुहुन्छ, त्यो हामी सबै मानवमा हुन्छ। र अन्तिममा म राजनीतिक दलहरूलाई, यहाँ नेपाली काङ्ग्रेसका आदरणीय दाई हुनुहुन्छ बीपी कोइरालाले साँच्चै परिकल्पना गर्नुभएको प्रजातान्त्रिक समाजवाद अनुसार तपाईँहरू नेपाली प्रेसलाई हेरिदिनुहोस्।
यति बेला नयाँ जोगीले धेरै खरानी गर्छ भने जस्तै नयाँ राजनीतिक दलहरूले केही नयाँ कुरा गर्ने भन्ने नाममा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन कुरा, पत्रकारहरूमाथिलाई नियन्त्रण गर्ने कुरा, पत्रकारहरूलाई धम्काउने र तर्साउने कुराहरू भइरहेका छन्। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, ती खाले प्रवृत्ति र ती खाले अवस्थाहरूलाई को नेतृत्वमा रहिरहने, नेतृत्व गरिरहनेहरूलाई यदि राज्यले, यदि सरकारले संरक्षण गरिरहने हो भने यो हाल फेरि नेपालका पत्रकारहरू फेरि एकपटक राज्यका विरुद्ध लडाइँ लड्नु पर्ने हो कि हाम्रा कुराका निम्ति फेरि लडाइँ लड्नुपर्ने हो कि भन्ने ठाउँमा आइपुगेका छन्। त्यसका निम्ति गम्भीर भएर ती खाले घटनाहरूका बारेमा विवेचना र अनुसन्धान गरेर उचित कदम चाल्नका निम्ति म आग्रह गर्दछु। साथीहरू, यो महासङ्घको छाता सङ्गठन गतिलो, राम्रो, उचित र सबैको पहुँचको बनाउनुपर्छ भन्ने कुरामा नेपाल प्रेस युनियनको कहीँ दुई मत छैन। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, गत वर्ष 64वटा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता घटना भएछन्। ती घटनामा नेपाल प्रेस युनियनका साथीहरू, चौतारीका साथीहरू, सेन्टरका साथीहरू, समावेशीका साथीहरू, मधेसी साथीहरू, महिलाहरू, दलित साथीहरू, सबै साथीहरूको त्यो घटनामा चाहिँ पीडित हुनुहुन्छ। ती घटनाहरूले पीडित बनाएका छन्। यी सबै साथीहरू आज एक हुनु परेको छ। आज एक यस कारणले हुनु परेको छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हनन हुन नदिनका निम्ति, निर्बाध रूपमा पत्रकारिता गर्न पाउनका निम्ति आज हामी एक ठाउँ उभिनु परेको छ। त्यो उभिने ठाउँ भनेको यही थलो हो। त्यस कारणले यसलाई साझा बनाउनुपर्छ। त्यस कारणले सबै अट्ने र सबैसँगै जाने सङ्गठनका रूपमा यसलाई स्थापित गर्नका निम्ति, सबैसँग सँगै मिलेर जानका निम्ति नेपाल प्रेस युनियनले सुर्खेतबाटै प्रारम्भ गरेको कदम हो। शुद्धिकरणको प्रारम्भमा प्रेस चौतारीका मेरा मित्र गणेश बस्नेतलाई त्यहीँ साझा सङ्गठन बनाउनका निम्ति सदस्यता शुद्धिकरण गर्ने अभियानमा साझा टिम बनाउँ जाउँ भनेर त्यहीँबाट प्रारम्भ गरेको आज त्यही काम क्रमिक रूपमा भएको छ र निर्वाचनभन्दा अगाडि यो अधिवेशन सकिँदै गर्दा सदस्यता शुद्धिकरण सहितको सदस्यताको नामावली सार्वजनिक गर्न पत्रकार महासङ्घ तयार छ, तयार हुनुपर्छ र गर्छ भन्ने कुराको विश्वास गर्दै यो सङ्गठनलाई अब कसैको हो, कोही बाहिर बस्ने र कोही भित्र बस्ने होइन, सबैको हो। हामी फेरि अर्को एउटा लडाइँको कठोर मोडमा आइपुगेका छौँ। त्यस कारणले एक हुन छ। यी सबै मैले भनेका वर्ग क्षेत्रका साथीहरू समेटिनु पर्ने अवस्थामा छ र त्यो सबैलाई एकै ठाउँमा समेट्ने भनेको यही महासङ्घले हो भन्ने कुरा बुझेर अगाडि बढ्नका निम्ति साथीहरूप्रति आग्रह गर्दै त्यसको नेतृत्व, त्यो पहली कदमको नेतृत्व नेपाल प्रेस युनियनले गर्न सदैव तयार छ र गर्छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै म फेरि पनि आदरणीय नेताहरूलाई नेपालमा पछिल्लो पटक महाभूकम्प र कोभिडबाट नसकिएको नधम्किएको प्रेस जगतलाई राजनीतिक दलहरूबाट थ्रेट भइरहेको छ। त्यो थ्रेटलाई आजको प्रेस स्वतन्त्रता दिवसको दिनले त्यो थ्रेट निर्मूल पार्ने चाहिँ बल क्षमता दियोस् भन्ने शुभकामना व्यक्त गर्दै यो महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।